नमस्कार विद्यार्थी भाइ बहिनीहरू, अनक मिडियाको सहकार्यमा नेपाल भाषा एकेडेमीबाट प्रसारण भइरहेको नेवा एफएम 106.6 मेगाहर्जको रेडियो तरङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रम लिएर आज पनि म मङ्गल माध्यमिक विद्यालयको विज्ञान शिक्षक लोचन भट्टराई तपाईहरूको रेडियो सेट सामु उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले कक्षा 8को विज्ञान विषयको रेडियो पाठ हरेक हप्ताको बुधबार बिहान 7:30 बजेबाट 8 बजेसम्म सुन्न सक्नुहुनेछ भने यस कार्यक्रमको पुनः प्रसारण साँझ 6 बजे सुन्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अघिल्लो हप्ता हामीले अम्लको परिभाषा, भौतिक तथा रासायनिक गुणहरू तथा उपयोगिताहरूको बारेमा छलफल गर्यौँ। अब हामी आजको हाम्रो अर्को टपिक क्षार अथवा बेसको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, धातुको अक्साइड वा हाइड्रोअक्साइडलाई क्षार भनिन्छ। फेरि सुन्नुहोस् है त, धातुको अक्साइड अथवा मेटल अक्साइड वा हाइड्रोअक्साइडलाई क्षार भनिन्छ। Metallic oxides and hydroxide are called base. Metallic oxides and hydroxides are called bases. क्षारले अम्लसँग प्रतिक्रिया गरी लवण र पानी बनाउँछ। भाइ बहिनीहरू, क्षार अथवा बेसले चाहिँ अम्ल एसिडसँग रियाक्सन गरेर के बनाउने रहेछ त? लवण, जसलाई हामी साल्ट भन्छौँ, र पानी वाटर चाहिँ बनाउँछ। पानीमा घुल्ने क्षारलाई अल्काली भनिन्छ। भाइ बहिनीहरू, यी सबै क्षारहरू पानीमा घुल्दैनन्, तर जुन जुन क्षारहरू, जुन जुन बेसहरू चाहिँ पानीमा घुल्छन्, ती घुल्नेलाई चाहिँ हामी के भन्छौँ त? अल्काली भन्छौँ। फेरि सुन्नुहोस् है त, पानीमा घुल्ने क्षारलाई अल्काली भनिन्छ। पानीमा घुल्ने क्षारलाई अल्काली भनिन्छ। पानीमा अल्कालीले OH- आयोन दिन्छ। पानीमा अल्कालीले OH- आयोन दिन्छ। The bases which are soluble in water are called alkali. The bases which are soluble in water are called alkali. Bases give hydroxyl ion, that means OH- ion when dissolved in water. र भाइ बहिनीहरू, यो भनाइबाट तपाईँहरूले के बुझ्नुपर्छ भने सबै क्षारहरू, सबै बेसहरू पानीमा नघुल्ने रहेछन्, तर बेसहरूमध्ये जुन जुन बेसहरू चाहिँ पानीमा घुल्छन् र हाइड्रोक्साइल आयन अथवा OH- आयन दिन्छन्, तिनीहरूलाई चाहिँ हामी अल्काली भन्ने रहेछौँ है त। भाइ बहिनीहरू, sodium hydroxide NaOH, potassium hydroxide KOH, त्यसै गरी calcium hydroxide Ca whole bracket OH2, जसलाई हामी भन्छौँ क्याल्सियम हाइड्रोक्साइड। त्यसै गरी PbO lead oxide, BaO boric oxide, त्यसै गरी CuO copper oxide. भाइ बहिनीहरू, यहाँ OH आयो भने हाइड्रोक्साइड र O मात्र आयो भने चाहिँ अक्साइड हुन्छ है त। फेरि सुन्नुहोस् त, NaOH जहाँ OH आयो यो hydroxide, sodium hydroxide NaOH। KOH, OH आएपछि यो हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड भयो। तर PbO, O मात्र आयो भने यो चाहिँ अक्साइड मात्र हो। यो चाहिँ के हो त? PbO भनेको लिड अक्साइड अथवा सिसा। त्यसै गरी CuO भनेको यो कपर अक्साइड। र भाइ बहिनीहरू, यहाँनिर हामीले जुन यो क्षारहरूको एक्जाम्पलहरू भनिरहँदाखेरि कुनैमा हाइड्रोक्साइड आएको छ भने कुनैमा अक्साइड मात्र आएको छ। र तपाईँहरूले यहाँ एउटा कुरा के बुझ्नुहोस् भने जुन जुनमा हाइड्रोक्साइड हामीले प्रोनाउन्सिएसन गरेको छौँ, यिनीहरू धेरै जसो पानीमा घुलेर यिनीहरूले हाइड्रोक्साइड आयन दिन्छन्। त्यसैले यहाँ हामीले दिए भनिएका एक्जाम्पलहरूमध्ये जुन जुन हाइड्रोक्साइड छन् तिनीहरू पानीमा घुलेर हाइड्रोक्साइड आयन अथवा OH- आयन दिन्छन्, त्यो भएर तिनीहरू अल्काली हुन्।
तर जस्तै lead oxide, boric oxide, copper oxide, यिनीहरू अक्साइड मात्र छन् र यिनीहरूले पानीमा घुलेर हाइड्रोक्साइल आयन बनाउन सक्दैनन्। त्यो भएर यिनीहरू चाहिँ के हुन् त? मेटालिक अक्साइड मात्र हुन्। भाइ बहिनीहरू, फेरि सुन्नुहोस् है त। Sodium hydroxide, potassium hydroxide, calcium hydroxide, त्यसै गरी lead oxide, boric oxide, copper oxide सबै क्षार अथवा बेस हुन्। तर यिनीहरूमध्ये सोडियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड र क्याल्सियम हाइड्रोक्साइडले मात्र पानीमा घुलेर हाइड्रोक्साइल आयन दिन्छन्। त्यसैले sodium hydroxide, potassium hydroxide, calcium हाइड्रोक्साइडलाई alkali पनि भनिन्छ। किन रहेछ त? किनभने हामीलाई थाहा छ, अल्काली भनेको त्यस्तो हाइड्रोक्साइडहरू हुन् जसले पानीमा घुलेर OH- आयन अथवा हाइड्रोक्साइल आयन बनाउँछन् र यिनीहरू बेस पनि हुन्। तर भाइ बहिनीहरू, lead oxide PbO, boric oxide BaO, त्यसै गरी कपर अक्साइड CuO ले पानीमा घुलेर हाइड्रोक्साइल आयन बनाउन सक्दैनन् अथवा पानीमा हाइड्रोक्साइल आयन दिँदैनन्। त्यसैले यिनीहरू अल्काली होइनन्, तर यिनीहरू क्षार चाहिँ हुन्। भाइ बहिनीहरू, यिनीहरू चाहिँ के हुन् त? अल्काली होइनन्, तर यिनीहरू बेस चाहिँ हुन्, क्षार चाहिँ हुन्, किनभने यिनीहरूले मेटालिक अक्साइड बनाउँछन् तर हाइड्रोक्साइल चाहिँ बनाउँदैनन् है त। यसरी भाइ बहिनीहरू, sodium hydroxide, potassium hydroxide, calcium hydroxide, lead oxide, boric oxide, copper oxide सबै बेस हुन्, तर पानीमा घुलेर हाइड्रोक्साइल आयन दिन सक्ने sodium hydroxide, potassium hydroxide, calcium हाइड्रोक्साइडहरू alkali पनि हुन्। त्यसैले भनिन्छ, सबै अल्कालीहरू क्षार हुन्, तर सबै क्षारहरू अल्काली होइनन्। फेरि सुन्नुहोस् है त, सबै अल्कालीहरू क्षार हुन्। भाइ बहिनीहरू, पानीमा घुले तापनि नघुले तापनि ती सबै के हुन् त? ती सबै क्षार हुन्। तर पानीमा मात्र घुल्ने चाहिँ के हुन् त? अल्काली हुन्। त्यसैले सबै अल्कालीहरू क्षार हुन्, तर सबै क्षारहरू अल्काली हुँदैनन्, किनभने सबै क्षारहरू पानीमा घुल्दैनन्। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ है त। फेरि सुन्नुहोस्, सबै अल्कालीहरू क्षार हुन्, तर सबै क्षारहरू अल्काली होइनन्। All alkalis are bases, but all bases are not alkalis. All alkalis are bases, but all bases are not alkalis. भाइ बहिनीहरू, अब तपाईँहरूलाई क्षारको केही इक्जाम्पलहरूको बारेमा पनि मैले भनि नै सकेँ र फेरि एकचोटि सुन्नुहोस् है त केही क्षारका उदाहरणहरू र तिनीहरूको चाहिँ हामीले यो मलिक्युलर फर्मुला पनि सम्झनु पर्ने हुन्छ। जस्तै sodium oxide, sodium oxide Na2O, जसको मलिक्युलर फर्मुला छ Na2O, sodium oxide. त्यस्तै गरी अर्को छ सोडियम हाइड्रोक्साइड। तपाईँहरूलाई मैले अघि नै भनिसकेँ, हाइड्रोक्साइड आउँदाखेरि मलिकुलर फर्मुलामा OH हुन्छ, तर अक्साइड मात्र आयो भने O मात्र हुन्छ। त्यसैले यहाँ सोडियम अक्साइडको मलिकुलर फर्मुलालाई विचार गर्नुहोस् त। सोडियम अक्साइडमा Na2O छ, अक्साइड भएर O मात्र छ। तर सोडियम हाइड्रोक्साइडमा के हुनु पर्यो? OH आउनु पर्यो। त्यसैले यसको मलिकुलर फर्मुलामा पनि NaOH। त्यसै गरी भाइ बहिनीहरू, पोटासियम अक्साइड, जसमा K2O, potassium oxide, तर पोटासियम हाइड्रोक्साइडको चाहिँ के होला त? मलिकुलर फर्मुलामा OH आएको हुनु पर्ला, किनभने यहाँ हाइड्रोक्साइड छ। त्यही भएर पोटासियम हाइड्रोक्साइडको मलिकुलर फर्मुला KOH। त्यसै गरी म्याग्नेसियम अक्साइड MgO र म्याग्नेसियम हाइड्रोक्साइडको Mg whole bracket OH2 है त। भाइ बहिनीहरू, यो क्षारका केही उदाहरणहरू फेरि म एकचोटि रिपिट गर्छु, ध्यान दिएर सुन्नुहोस् र लेख्नुहोस् पनि है त। Sodium oxide Na2O, sodium hydroxide NaOH, Potassium oxide K2O, potassium hydroxide KOH, त्यसै गरी म्याग्नेसियम अक्साइड MgO र magnesium hydroxide Mg whole bracket OH2। र यसरी तपाईहरूलाई मैले केही क्षारका उदाहरणहरू पनि बताएँ र यिनीहरूको मोलिकुलर फर्मुलाको बारेमा पनि जानकारी दिएँ। र भाइ बहिनीहरू, अझ बढी कुरा तपाईहरूले आफ्नो बुकबाट पनि हेर्न सक्नुहुन्छ। अब म भाइ बहिनीहरूलाई क्षारका केही भौतिक, फिजिकल तथा रासायनिक, केमिकल गुणहरूको बारेमा जानकारी गराउन गइरहेको छु। भाइ बहिनीहरू, सर्वप्रथम म तपाईहरूलाई यो क्षार अथवा बेसका केही भौतिक गुणहरू, फिजिकल प्रपर्टिजको बारेमा जानकारी गराउन गइरहेको छु। एक नम्बरमा छ, क्षारको स्वाद प्राय टर्रो अथवा बिटर हुन्छ, टर्रो है, तर सबै क्षारको स्वाद लिनु हुँदैन। कडा क्षारले पोल्न वा जलाउन सक्छ। भाइ बहिनीहरू, तपाईहरूले खरानीको जुन कागजबाट कागज बलेर निक्लेको खरानी अथवा काठहरूबाट निक्लेको जुन खरानी छ, त्यो त तपाईहरूले चाख्नुभएकै होला अथवा केही गरी तपाईँहरूको मुखमा परेकै होला। त्यो कस्तो हुन्छ त? एक खालको टर्रो हुन्छ। त्यो पनि एक खालको क्षार नै हो है। र त्यसै गरी generally bases are bitter in taste. We do not take the taste of all bases because hard base burn our skin. र हामीले यो सबै क्षारलाई चाहिँ टेस्ट गर्नु, चाख्नु हुँदैन। केही कडा क्षारहरूले चाहिँ हाम्रो स्किनलाई जलाउने, डढाउन पनि सक्छन् है। एसिड जस्तै यिनीहरू पनि कडा हुने रहेछन्। भाइ बहिनीहरू, दोस्रोमा केही क्षारको घोललाई छुँदा चिप्लो हुन्छ, जस्तै खरानी। तपाईहरूले केही क्षारको घोललाई छुनुभयो भने पानीमा अलिकति खरानी राख्नुहोस् र त्यसलाई छुनुहोस्, चिप्लो चिप्लो हुन्छ, सोप्पी हुन्छ अथवा साबुन जस्तो चाहिँ फिजाउने सोप्पी टच है त। त्यस्तै गरी क्षारले रातो लिटमसलाई निलो रङमा परिणत गर्छ। Bases turn red litmus paper into blue. र क्षारले मिथाइल अरेन्जलाई पहेँलो रङमा परिवर्तन गर्छ। Bases turn methyl orange into yellow color. र अर्को यसको भौतिक गुण छ, क्षारले फेनोल्फथालिनलाई गुलाबी रङमा परिणत गर्छ। Bases turn phenolphthalein into pink color. र भाइ बहिनीहरू, अब म तपाईँहरूलाई क्षारका केही रासायनिक गुणहरू, केमिकल प्रपर्टिजहरूको बारेमा बताउने छु। एक नम्बरमा छ, क्षार र अम्लबीच रासायनिक प्रतिक्रिया हुँदा लवण र पानी बन्छ। भाइ बहिनीहरू, हामीले क्षारको बारेमा पनि पढिसकेका छौँ, त्यसै गरी हामीले अम्लको बारेमा पनि पढिसकेका छौँ। र यदि हामीले कुनै अम्ल र क्षारलाई चाहिँ मिक्स गऱ्यौँ अथवा रासायनिक प्रतिक्रिया गरायौँ भने के बन्ने रहेछ त? त्यसबाट चाहिँ साल्ट र वाटर अथवा लवण र पानी बन्ने रहेछ। Bases react with acid to give salt and water. र त्यस्तै जस्तै केओएच भनेको के हो त भाइ बहिनीहरू? ल भन्नुहोस् त। केओएच भनेको पोटासियम हाइड्रोक्साइड, जुन चाहिँ क्षार हो, र यसलाई हामीले एचसिएल अथवा हाइड्रोक्लोरिक एसिडसँग चाहिँ रियाक्सन गरायौँ, प्रतिक्रिया गरायौँ भने के बन्ला त? विचार गर्नुहोस् त। KOH plus HCl equals to NaCl plus H2O बन्छ। एनएसिएल भनेको सोडियम क्लोराइड, यो साल्ट अथवा लवण भयो र H2O पानी। यसरी यो रियाक्सनबाट हामीलाई के थाहा हुन्छ भने भाइ बहिनीहरू, केओएच प्लस एचसिएल, जहाँ केओएच क्षार अथवा बेस हो र एचसिएल के हो त? एसिड हो। यहाँ बेस र एसिड अथवा एसिड र बेस रियाक्सन गरेर के बन्यो त भन्दाखेरि एनएसिएल लवण र H2O पानी अथवा वाटर बन्यो। र यसरी क्षार र अर्को चाहिँ एसिड अथवा अम्ललाई चाहिँ प्रतिक्रिया गराउँदाखेरि लवण र पानी बन्ने रहेछ। र अर्को बेसको रासायनिक गुण छ भाइ बहिनीहरू, क्षार र कार्बन डाइअक्साइड बीच प्रतिक्रिया भई कार्बोनेट बन्छ। फेरि सुन्नुहोस् है त, क्षार र CO2 अथवा कार्बन डाइअक्साइड बीच प्रतिक्रिया भई कार्बोनेट बन्छ। Base react with CO2, carbon dioxide, to form carbonate. जस्तै बेस भनेको सोडियम हाइड्रोक्साइडलाई चाहिँ हामीले CO2 अथवा कार्बन डाइअक्साइडसँग रियाक्सन गराउँदा Na2CO3 बन्छ। Na2CO3 भनेको के हो त? कार्बोनेट, जसलाई हामी सोडियम कार्बोनेट भन्छौँ। यो सोडियम कार्बोनेट बन्छ। यसरी क्षार अथवा बेसलाई चाहिँ हामीले कार्बन डाइअक्साइडसँग रियाक्सन गराउँदा कार्बोनेट बन्ने रहेछ। र उदाहरणको रूपमा तपाईँहरूले NaOH sodium hydroxide बेसलाई CO2 carbon डाइअक्साइडसँग reaction गराएर सोडियम कार्बोनेट चाहिँ जुन देखाउन सक्नुहुन्छ Na2CO3, र यसको सँगसँगै यहाँ वाटर पनि बन्छ। भाइ बहिनीहरू, क्षारको उपयोगिताहरूको बारेमा अब म केही जानकारी गराउँदैछु। हामीले भर्खरै क्षारका भौतिक, फिजिकल तथा रासायनिक केमिकल प्रपर्टिजहरूको बारेमा छलफल गऱ्यौँ र क्षारको उपयोगिताको बारेमा सुन्नुहोस् है त। क्षारको केही महत्त्वपूर्ण उपयोगितामा एक नम्बरमा जस्तै सोडियम हाइड्रोक्साइड साबुन र कागज बनाउन प्रयोग गरिन्छ, सोडियम हाइड्रोक्साइड। त्यसै गरी पोटासियम हाइड्रोक्साइड KOH लाई हामीले लुगा धुन र बिरुवामा मलको रूपमा पनि प्रयोग गर्न सक्छौँ एज अ फर्टिलाइजर। र त्यसै गरी वासिङ क्लोथ, लुगा धुनको लागि र बिरुवामा मलको रूपमा चाहिँ हामीले पोटासियम हाइड्रोक्साइड KOH लाई प्रयोग गर्न सक्छौँ। त्यसै गरी एल्युमिनियम हाइड्रोक्साइड AlOH, त्यसै गरी म्याग्नेसियम हाइड्रोक्साइड Mg whole bracket OH2 लाई चाहिँ हामीले अम्लीय रोगको औषधिका रूपमा, जस्तै यसमा चाहिँ अम्लपित्त जसलाई हामी ग्यास्ट्रिक पनि भन्छौँ भाइ बहिनीहरू, यो ग्यास्ट्रिक रोगको चाहिँ जुन औषधिको रूपमा पनि हामीले यो एल्युमिनियम हाइड्रोक्साइड र म्याग्नेसियम हाइड्रोक्साइडलाई प्रयोग गर्न सक्छौँ, जसले चाहिँ के गर्छ त यो हाइपर एसिडिटीलाई चाहिँ जुन स्टोमकको यो पेटको चाहिँ हाइपर एसिडिटीलाई चाहिँ घटाउनको लागि, यो ग्यास्ट्रिकलाई चाहिँ घटाउनको लागि यो एल्युमिनियम हाइड्रोक्साइड र म्याग्नेसियम हाइड्रोक्साइडले सहयोग गर्छ। त्यसै गरी अर्को क्षार छ क्याल्सियम हाइड्रोक्साइड Ca whole bracket OH2, जसलाई हामी चुन पानी पनि भन्छौँ। भाइ बहिनीहरू, कहिलेकाहीँ एक्जाममा चुन पानीको अणुसूत्र लेख, मलिकुलर फर्मुला लेख भन्न सक्छ। चुन पानी भनेको के हो त, यसको केमिकल नेम के हो त भन्दाखेरि यसको रासायनिक नाम चाहिँ क्याल्सियम हाइड्रोक्साइड हो है त। यो तपाईँहरूले एकदम सम्झिनु पर्ने हुन्छ। चुन पानीको रासायनिक नाम चाहिँ क्याल्सियम हाइड्रोक्साइड Ca whole bracket OH2। यसको मलिकुलर फर्मुला चाहिँ Ca whole bracket OH2 है, CaOH2, जसलाई हामी OH लाई चाहिँ होल ब्राकेटमा राखेर 2 तल दिने, CaOH whole bracket 2 भनेको चुन पानी क्याल्सियम हाइड्रोक्साइड हो। र यसलाई चाहिँ प्रयोगशालामा विभिन्न प्रयोगहरू गर्न र पानीको कडापन अथवा हार्डनेसलाई चाहिँ रिमुभ गर्न, हटाउन प्रयोग गरिन्छ। र भाइ बहिनीहरू, अर्को क्षार छ एमोनियम हाइड्रोक्साइड NH4OH। र यो एमोनियम हाइड्रोक्साइडलाई रासायनिक मल युरियाहरू बनाउन, त्यस्तै प्लास्टिक बनाउनको लागि उपयोग गरिन्छ। भाइ बहिनीहरू, समग्रमा तपाईँहरूले यो क्षारको उपयोगिताको बारेमा के जान्नुपर्छ भने यो क्षारहरू चाहिँ धेरै रहेका छन्, जसमध्येमा सोडियम हाइड्रोक्साइडलाई साबुन र कागज बनाउन, पोटासियम हाइड्रोक्साइडलाई लुगा धुन र बिरुवामा मलको रूपमा प्रयोग गर्न, त्यसै गरी एल्युमिनियम हाइड्रोक्साइड र म्याग्नेसियम हाइड्रोक्साइडलाई अम्लपित्त अथवा ग्यास्ट्रिक हाइपर एसिडिटी जस्ता रोगहरूको औषधिको रूपमा प्रयोग गर्न र क्याल्सियम हाइड्रोक्साइड जसलाई चुन पानी पनि भन्छौँ, लाइम वाटर, यसलाई चाहिँ प्रयोगशालामा प्रयोग गर्न र पानीको कडापन हटाउन तथा एमोनियम हाइड्रोक्साइड NH4OH लाई चाहिँ रासायनिक मल तथा प्लास्टिक बनाउन प्रयोग गरिन्छ भन्ने कुरा तपाईँहरूले सम्झाउनु पर्ने हुन्छ। र क्षारको उपयोगिताहरू यिनै हुन्। र भाइ बहिनीहरू, अब हामी अर्को टपिक लवण अथवा साल्टको बारेमा केही छलफल गर्नेछौँ। लवण एक प्रकारको तटस्थ न्युट्रल पदार्थ हो। तपाईँहरूलाई मैले अघि नै भनिसकेको छु, अम्ल र क्षारबीच प्रतिक्रिया भएर चाहिँ लवण र पानी बन्छ भन्ने कुरा त तपाईहरुले थाहा पाइसक्नु भएको छ। र भाइ बहिनीहरू, यहाँ फेरि सुन्नुहोस् है त, जुन अम्लमा भएको गुण र क्षारमा भएको गुण चाहिँ मिक्स भएपछि चाहिँ के हुने रहेछ त? यो तटस्थ अथवा न्युट्रल हुन्छ। यसमा अम्लीय वा क्षारीय गुणहरू हुँदैनन्, किनभने यो गुणहरू चाहिँ एकअर्कामा एक्सचेन्ज भएर यो न्युट्रल भइसकेको हुन्छ। केही लवणहरू नुनिला र केही तिता हुन्छन्, कुनै स्वादविहीन पनि हुन्छन्। प्राय अम्ल र क्षार मिलेर चाहिँ लवण बन्छ। Salt is a neutral substance or it is neither acidic nor basic. Some salts are salty, some are bitter and some are tasteless. Generally acids react with base to form salt. भाइ बहिनीहरू, लवण एक प्रकारको तटस्थ पदार्थ रहेछ र यो यसमा क्षारीय गुण पनि हुँदैन र अम्लीय गुण पनि हुँदैन र सामान्यतया अम्ल र क्षार मिलेर चाहिँ लवण बन्दो रहेछ, साल्ट बन्दो रहेछ भन्ने तपाईहरुले थाहा पाउनुभयो। जस्तै कमन साल्ट, हामीले खाने जुन नुन छ त्यो साल्टको एक्जाम्पल भयो NaCl, sodium chloride. र कुनै साल्ट चाहिँ नुनिलो पनि हुन सक्ने रहेछन् र जस्तै NaCl कुनै तिता हुन्छन् भने कुनै कुनै साल्टहरूको चाहिँ स्वाद हुँदैन है। भाइ बहिनीहरू, अब म तपाईहरुलाई यो साल्टको केही गुणहरू अथवा लवणका गुणहरू, प्रपर्टिजहरूको बारेमा जानकारी गराउँदैछु। एक नम्बरमा लवणको स्वाद नुनिलो हुन्छ। धेरैजसो लवण तिता हुन्छन् भने कुनै स्वादविहीन पनि हुन्छन्। Some salts are salty, some are bitter and some others are tasteless. त्यसै गरी दोस्रो नम्बरमा छ लवणले लिटमस कागज, मिथाइल अरेन्ज र फेनोल फथालिनमा असर पुर्याउँदैन। Salts are neutral to litmus paper, methyl orange and phenolphthalein. त्यस्तै गरी अर्को गुण छ लवणहरू प्राय पानीमा घुलनशील हुन्छन्। Most of the salts are soluble in water. तपाईहरुले गिलासमा अलिकति पानी राखेर नुन राख्नुहोस्, के हुन्छ? यो त्यसमा घुल्छ अथवा सोलुबल हुन्छ र धेरैजसो साल्टहरूले यस्तै गुण देखाउँछन्। र भाइ बहिनीहरू, त्यसै गरी अर्को छ चौथो नम्बरमा लवणहरू केही सेतो र केही रङ्गीन हुन्छन्। जस्तै कमन साल्ट जुन हामीले खाने नुन त्यो सेतो रङको हुन्छ। त्यसै गरी बिरे नुन, ढिके नुन, तपाईहरुले विभिन्न नुनहरूको बारेमा पनि जानकारी लिनुभएकै होला, तिनीहरू विभिन्न कलरको पनि हुन सक्छन्। Some salts are colorless whereas some are colorful. भाइ बहिनीहरू, हामीले यो साल्ट अथवा लवणका केही गुणहरूको बारेमा जानकारी प्राप्त गर्यौँ, प्रपर्टिजहरूको बारेमा जानकारी प्राप्त गर्यौँ। अब म तपाईहरुलाई लवणको उपयोगिता, युजेज अफ साल्टको बारेमा जानकारी गराउन गइरहेको छु। भाइ बहिनीहरू, हाम्रो दैनिक जीवनमा लवणलाई विभिन्न काममा उपयोग गरिन्छ। केही महत्त्वपूर्ण लवणहरूको उपयोगिता सुन्नुहोस् है त। एक नम्बरमा सोडियम क्लोराइड, NaCl, sodium chloride खानको लागि जुन हाम्रो भान्सामा सागसब्जी तरकारी पकाउन, अचार बनाउनको लागि जुन हामी प्रयोग गर्दै आइरहेका छौँ त्यसको केमिकल नेम हो sodium chloride, NaCl, common salt अथवा यसलाई हामी खाने नुन अथवा टेबल साल्ट पनि भन्छौँ। त्यसै गरी अर्को छ CuSO4, जसलाई हामी कपर सल्फेट अथवा निलो तुथो भन्छौँ। भाइ बहिनीहरू, कहिलेकाहीँ तपाईँहरूलाई इक्जाममा निलो तुथोको मलिकुलर फर्मुला, अणुसूत्र लेख भन्न सक्छ। त्यो बारे त्यतिखेर तपाईँहरूले सम्झाउनु पर्यो, निलो तुथोको केमिकल नेम भनेको कपर सल्फेट हो र यसको मलिकुलर फर्मुला चाहिँ CuSO4 हुन्छ। र यो CuSO4 अथवा कपर सल्फेटलाई हामीले कीटनाशक औषधि अथवा इन्सेक्टिसाइडको रूपमा प्रयोग गर्न सक्छौँ। त्यसै गरी अर्को साल्ट छ म्याग्नेसियम सल्फेट, MgSO4। यसलाई हामी कब्जियत हुँदा औषधिको रूपमा प्रयोग गरिन्छ। कब्जियत भाइ बहिनीहरूलाई थाहा नै छ, कब्जियत अथवा कन्स्टिपेसनको औषधिको रूपमा चाहिँ हामी म्याग्नेसियम सल्फेटलाई प्रयोग गर्न सक्छौँ। त्यसै गरी अर्को छ क्याल्सियम सल्फेट, CaSO4। भाइ बहिनीहरू, यो भाँचिएको हाड जोड्ने अथवा प्लास्टर गर्ने जुन अथवा सिमेन्ट बनाउने काममा चाहिँ हामी यो क्याल्सियम सल्फेटलाई उपयोगमा ल्याउँछौँ। CaSO4, calcium sulphate, जुन भाँचिएको हाड जोड्ने, हैन, प्लास्टर गर्ने र सिमेन्ट बनाउने काममा उपयोगमा आउँछ। त्यसै गरी अर्को छ Na2CO3, sodium carbonate, Na2CO3, sodium carbonate। यसलाई चाहिँ हामी साबुन, डिटर्जेन्ट तथा ग्लास बनाउन उपयोगमा ल्याउँछौँ। र अर्को छ भाइ बहिनीहरू सोडियम बाइकार्बोनेट, जसको मलिकुलर फर्मुला NaHCO3, NaHCO3, जसलाई हामी सोडियम बाइकार्बोनेट भन्छौँ। र यो सोडियम बाइकार्बोनेट चाहिँ बेकिङ पाउडर बनाउन प्रयोग गरिन्छ। र भाइ बहिनीहरू, अन्त्यमा छ ammonium sulphate, NH4 whole bracket 2 SO4। र यो चाहिँ एमोनियम सल्फेट हो। यसलाई रासायनिक मलको रूपमा पनि उपयोगमा ल्याइन्छ अथवा रासायनिक मल बनाउन, केमिकल फर्टिलाइजर बनाउन उपयोग गरिन्छ। भाइ बहिनीहरू, हामी यो सोडियम कार्बोनेट र सोडियम बाइकार्बोनेटको बारेमा त अर्को च्याप्टरमा पनि अलि विस्तृतमा छलफल गर्ने नै छौँ। र आज हामीले विशेष त बेस अथवा क्षार र लवण अथवा साल्ट, यिनीहरूको परिचय, यिनीहरूका गुणहरू र उपयोगिताको बारेमा छलफल गर्यौँ। र भाइ बहिनीहरू, आजको हाम्रो निर्धारित समय पनि सकिनै लागेको छ र पक्कै पनि तपाईँहरूले घरमा आरामका साथ बसेर अध्ययन कार्यलाई निरन्तरता दिइरहनु भएकै होला भन्दै अध्ययनलाई अझ विस्तृत रूपमा, अझ तीव्र गतिमा अगाडि बढाउनुहुनेछ भन्ने आशाका साथ आजको यस रेडियो शिक्षा कार्यक्रमबाट म तपाईँहरूको विज्ञान शिक्षक लोचन भट्टराई बिदा हुन्छु। फेरि अर्को हप्ता भेट हुने नै छ। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्।